सुखद बसाई आज सकेर उहाँहरू आफ्नो गन्तव्य जानुभएको अहिले।
अहिलेको बसाइमा चाहिँ खास के के भएछ?
के शर्तमा सुख त्यो पनि त होला नि।
सुखद अब दुवैजनाको आफ्नो अडान आफ्ना कुराहरूमा पोजिटिभ भएर बिचको लाइन पहिचान गरेर फेरि आफ्नो साथी आफ्नो सर्कलमा छलफल गर्ने, त्यसपछि भेट्ने भन्ने कुरा मैले पाएको जानकारी त्यही हो।
घन्टी कि लौरो कि के
त्यो विषय छलफल भरेसम्ममा आउला, अहिले त कसरी भन्न सकेर निष्कर्षमा त आउनु पऱ्यो नि सबै कुरा, होइन?
अझ निर्णायक भइसकेको छैन।
छैन, तर के भन्दाखेरि सकारात्मक चाहिँ हो। जसरी फेरि अब यहाँबाट बाहिर निस्केको भनिसकेपछि बा नकारात्मक भयो कि भन्ने हुन्छ नि, त्यो चाहिँ होइन।
खास अडानकै विषय चाहिँ के रहेछ?
अडानको विषय पनि त्यस्तो होइन, अब आफ्ना शर्त त पक्कै रहिहाल्छ नि होइन। दुईवटा पार्टी, दुईवटा समूह, एउटा समूह एउटा पार्टी मिल्ने कुरा भनेको चान्चुने कुरा होइन नि त। त्यस कारणले गर्दा उहाँ मिलाउने कुरामा आफ्ना केही कुराहरू छन्, त्यो मिलाउने र फेरि भरे बस्ने भन्ने कुरा छ।
त्यो भनेको जनमत राम्रै छ, प्रधानमन्त्रीका रूपमा कसलाई अगाडि बढाउने भन्ने
बालेनजीसँग तपाईँको भेट भयो? बालेनजीसँग तपाईँको भेट भयो?
मेरो भएन, सम्भवतः दुईजना लिडर हो होइन।
सन्दर्भमा हो।
राखिएको कारणले त्यसको दुईटा बीचको प्रतिस्पर्धा हो। एउटा पुरानो पार्टीले जो भ्रष्टाचार, नेपालको अशिक्षा, गरिबीको कारक हो त्यसको, र नयाँ जो सुशासन चाहने, विकास चाहने, भ्रष्टाचार अन्त गर्न चाहने त्यसको बीचको लडाइँ हो। त्यसको लागि हामी सम्पूर्ण सुशासन चाहने, भ्रष्टाचारको विरोधीहरू र गभर्नेन्सको बारेमा हामी सबै मिलेर जान्छौँ। यति सकारात्मक सहमति भएको छ।
रवि बालेन मिल्न सक्ने सम्भावना कति देख्नुभयो डाक्टर साहब?
रवि बालेन कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास गर्नुहोस्।
भनेको डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ? डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ?
अब सुनिल शर्मासँग मेरो कुरा भएको छैन, तर बालेनजीसँग मेरो कुरा भएको छ, रविजीसँग मेरो कुरा भएको छ।
पार्टी फरक हुने हो कि के हुने हो?
सबै सकारात्मक कुरा भइरहेछ र यो आउँदो दिनमा
लौरो कि घन्टी त अब लौरो कि घन्टी हो अब?
लौरो कि घन्टी कि के चुनाव चिन्ह?
होइन, अहिले त समय छ नि, तपाईँ एक दुई दिनमा, दुई चार दिनभित्र तपाईँले यसको सही जवाफ कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ, यति म तपाईँलाई आग्रह गर्न चाहन्छु।
आजको वार्तामा के भएको त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, कुरा त अहिले के भयो भने कुराकानीको बेलामा त सबै कुरा त बाहिर लाउन सकिँदैन नि, तर यति मात्र बुझ्नुहोस् कि सकारात्मक कुरा भएछ र मेयर साहेब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ। जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ। त्यति हो।
निर्णायक बैठक चाहिँ कहिले हुन्छ? आज त निर्णायक भएन होला।
निर्णायक कहिले हुन्छ? त्यो त बैठक त राउन्ड बाई राउन्ड हुन्छ नि, एकै दिनमा सकिन्छ? एकै दिनमा सकेमा फेरि तपाईँहरूको के काम?
चुनावमा सँगै जाने हो?
अरू दिन पनि चाहियो नि।
को को बस्नु भएको छ? को को बस्नु भएको?
होइन, अब त्यो त अब एउटा कुरा के भने अहिले सबै अनि वार्ता खुला छ, जसले चेन्ज चाहने, जसले सबै त यहाँ भ्रष्टाचार चाहेको छैन नि, सबै पुरानै
वार्तामा को को बस्नु भयो भनेको संवादमा
मात्र यति बुझ्नु न कि हामी टप लेभलमा जसरी हामी बस्ने त रविजी बालेन उनीहरू छ नि, र यो वार्ता सकारात्मक भएछ र यस सकारात्मक परिणाम दिन्छ, यति मात्र तपाईँलाई भन्छु।
जेनजीको पनि हामीले इन्भल्भमेन्ट देख्यौँ, उहाँले ताल चाहिँ लाएर राख्नु भएको थियो भन्ने कुरा पनि
त्यो जेनजीको होइन, त्यस्तो थिएन।
रविजी त चाँडै निस्किनु हो त।
अनि त्यहाँ सबै जेनजीको साथीहरू छ नि, सुदन गुरुङदेखि लिएर रक्षादेखि सबै त त्यहीँ छ नि। त्यसले एउटा कुरा के भने सकारात्मक दिशामा कुरा चलिरहेछ। जुन हिजोदेखि मिडियाले नकारात्मकता पस्किरहेको थियो त्यो यथार्थ
भनेको लौरो भर्सेस घन्टी भिडाउने कुरा गलत हो।
छैन। अहिले हामी सबै सकारात्मक दिशामा छलफल गरिरहेको छौँ। यसलाई अझ दुई चार राउन्ड छलफलको आवश्यकता छ, त्यो अनुसार हामी छलफल गरेर निर्णयमा पुग्छौँ। यति।
भनेको उपाध्यक्षको अलिक पछाडि गर्नु।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
भनेको तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि उपस्थिति रहन्छ।
सबै मिल्नुपर्छ, विचार र एजेन्डा त्यसमा मेरो सहयोग हुन्छ।
सर अलिकति सर
म सुतेको जस्तो मलाई लाग्दैन। म
तपाईँको भूमिका के रहन्छ डाक्टर साहब?
होइन, देशभरिका विभिन्न फरक विचारधारा आउँछ। डेमोक्रेसीको एउटा स्ट्रङ पोइन्ट भन्नेकै आफ्ना विचारहरूलाई सङ्गठित गर्न पाउनु हो। त्यसो भएको कारणले हामी एकताबद्ध कसरी लान सकिन्छ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर कसरी यो देशलाई निकास दिन सकिन्छ, त्यो बाहेक अरू दिमागमा केही पनि छैन हाम्रो।
त्यही भागबन्डा त पदको प्रधानमन्त्रीको पार्टीको नेतृत्वको त होला नि।
छैन, भागबन्डा हामीले प्रधानमन्त्री, गृहमन्त्री सबै पद र पोस्ट छोडेर आएको मान्छे हो। त्यसो भएको कारणले तपाईँहरूले के त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। हामी देश र जनतालाई केन्द्रबिन्दुमा कसरी राखेर निकास दिन सकिन्छ त्यो पोइन्ट बाहेक अरू हामीले सोचेकै छैनौँ।
अब के हुन्छ त?
निकास निस्किन्छ, पोजिटिभ भएर अगाडि बढौँ, निस्किन्छ आज बेलुकासम्म पोजिटिभ रिजल्ट निस्किन्छ।
कहिलेसम्म
वैकल्पिक शक्तिहरू एक ठाउँमा हुन्छ।
लिएर अन्य केही यताउता छरिएर रहेका वैकल्पिक शक्तिहरू एकजुट हुँदाखेरि पुराना राजनीतिक दलहरू डराएका छन् होला, के लागिरहेछ? तपाईँहरूको अनुमान के छ?
झस्किसक्यो नि, डराउनु मात्रै होइन, मुटु उनीहरूको कापिसकेको छ। अस्ति मात्रै देख्न सक्छौँ हामी रवि दाई र बालेन दाई भेट्दाखेरि केपी ओली र शेरबहादुर देउवा पनि एक ठाउँ आएर भेटिसकेका छन्। यो डर नभएर के हो? अहिले चुपचाप छन्। पछिल्लो समय हामीले अभिव्यक्तिहरू देखेका छैनौँ, डराइसकेका छन्। डराउनु पनि पर्छ, पछि पनि हट्नुपर्छ। उहाँले त सन्यास लिने समय हो यो, केपी ओली शेरबहादुर देउवाहरूले।
अब अन्तिममा वैकल्पिक शक्ति भर्सेस पुराना शक्तिहरूको बिचमा लडाइँ हुने कतिको सम्भावना देख्नुहुन्छ आगामी चुनावमा, र त्यसपछि त्यसले कस्तो नतिजा ल्याउला?
यो लडाइँ होइन, उनीहरूको त अब केही छँदै छैन। दुई ठुला शक्ति रवि र बालेन एक ठाउँ आयो भने एमाले कङ्ग्रेस केही होइन, पत्ता साफ हुन्छ।
अब एउटा भनेको रवि सर आउन बाँकी छ। अब उहाँहरू मिल्नुभयो भने डेफिनेटली अब हाम्रो प्लेटफर्म त सबैको लागि खुल्ला छ नि त, उहाँहरूको लागि मात्रै होइन कि अरू विभिन्न सबै दलका नेताहरूको लागि खुल्ला प्लेटफर्म हो, ओपन प्लेटफर्ममा हामी न्युट्रल मान्छे हौँ। अब त्यो हिसाबले देखिन पनि सकिन्छ।
रवि बालेनलाई तपाईँको कमेन्ट च्याम्पियनमा हेर्नु।
हस्, धन्यवाद। Thank you.